नमस्कार साथीहरू, आजको यो दौडधुप र तनावपूर्ण जीवनमा साँच्चै खुसी हुनु निकै चुनौतीपूर्ण भएको छ। हामी पैसा, पद, प्रतिष्ठा र भौतिक सुखको पछाडि दौडिरहन्छौँ, तर अन्त्यमा मन खाली र असन्तुष्ट महसुस गर्छौँ। किन? किनकि साँचो खुसी बाहिरको चिजमा होइन, हाम्रो भित्रै छ, हाम्रो सोच, बानी र जीवनशैलीमा। खुसी कुनै गन्तव्य होइन, यो तपाईँको रोजाइ र दैनिकी हो। यदि तपाईँ साँच्चै शान्त, सन्तुष्ट र खुसी जीवन जिउन चाहनुहुन्छ भने आजैबाट आफूमा केही गहिरा परिवर्तन ल्याउनुपर्छ। यो भिडियोमा म तपाईसँग सातवटा यस्ता व्यवहारिक र विज्ञानले प्रमाणित परिवर्तनहरू सेयर गर्दैछु, जसले तपाईँको जीवनलाई उज्यालो र आनन्दमय बनाउन सक्छ। तयार हुनुहुन्छ? सुरु गरौँ। सकारात्मक सोचाइ अपनाउनुहोस्। हाम्रो दिमागले जे सोच्छ, जीवन त्यस्तै बन्छ। यदि सधैँ म असफल हुन्छु, केही हुँदैन जस्ता नकारात्मक विचार आउँछन् भने जीवन पनि अँध्यारो देखिन्छ। यो बदल्नुहोस्। हरेक समस्यालाई अवसरको रूपमा हेर्नुहोस्। बिहान उठ्ने बित्तिकै ऐनामा हेरेर भन्नुहोस्, आज मेरो दिन उत्कृष्ट हुनेछ, म खुसी छु, म सक्षम छु। यो सानो अभ्यासले तपाईँको दिमागलाई रिप्रोग्राम गर्छ। अध्ययनहरूले देखाएका छन् कि सकारात्मक सोचले तनाव उल्लेखनीय रूपमा कम गर्छ र खुसीको स्तर बढाउँछ। कल्पना गर्नुहोस्, तपाईँ वरिपरि सधैँ सकारात्मक ऊर्जा छ भनेर। कृतज्ञता अभ्यास गर्नुहोस्। हामीसँग जे छ त्यसको कदर गर्न छोडेर के छैन त्यसैमा ध्यान दिन्छौँ। यो बानी बदल्नुहोस्। हरेक साँझ मात्र 5 मिनट निकाल्नुहोस् र 3 कुरा लेख्नुहोस् जसको लागि तपाईँ धन्यवाद दिन चाहनुहुन्छ, जस्तै स्वास्थ्य, परिवारको माया, आजको राम्रो खाना वा एउटा ससानो खुसी। यो कृतज्ञता जर्नलले तपाईँको फोकस सकारात्मकतातर्फ लैजान्छ। हार्वर्ड र अन्य अध्ययनहरूले देखाएका छन् कि नियमित कृतज्ञता अभ्यासले खुसी बढाउँछ र डिप्रेसनको जोखिम कम गर्छ। सानो कुराबाट ठूलो खुसी सुरु हुन्छ। माफी दिन र विगत छोड्न सिक्नुहोस्। विगतका रिस, घृणा र आघातले हामीलाई बाँधिराख्छ। माफी दिनु भनेको अरूलाई होइन, आफैलाई स्वतन्त्र बनाउनु हो। जसले तपाईँलाई चोट पुर्यायो उसलाई हृदयदेखि माफ गर्नुहोस्। यो कमजोरी होइन, यो ठूलो शक्ति हो। जब पुराना घाउ छोड्नुहुन्छ, हृदय हल्का हुन्छ, शान्ति आउँछ र नयाँ सुरुवात सम्भव हुन्छ। धेरै खुसी मानिसहरू विगत बोक्दैनन्, उनीहरू छोडिदिन्छन्। अध्ययनहरूले पनि माफीले तनाव र डिप्रेसन कम गर्छ भन्छन्। स्वस्थ जीवनशैली अपनाउनुहोस्। स्वस्थ शरीर बिना स्वस्थ मन सम्भव छैन। दिनमा कम्तीमा 30 मिनट व्यायाम गर्नुहोस्। हिँडाई, योग, जिम वा खेलकुद। स्वस्थ खाना खानुहोस्, प्रशस्त पानी पिउनुहोस् र राति 7-8 घण्टा राम्रोसँग सुत्नुहोस्। जब शरीर सक्रिय हुन्छ, दिमागले एन्डोर्फिन र सेरोटोनिन जस्ता खुसीका हर्मोन बढी उत्पादन गर्छ। तपाईँ ऊर्जावान, आत्मविश्वासी र खुसी महसुस गर्नुहुन्छ। यो दीर्घकालीन खुसीको मजबुत आधार हो। अर्थपूर्ण सम्बन्धहरू निर्माण गर्नुहोस्। मानिस सामाजिक प्राणी हो। एक्लोपन खुसीको सबैभन्दा ठूलो शत्रु हो। परिवार, साथी र प्रियजनहरूसँग गुणस्तरीय समय बिताउनुहोस्। खुला कुराकानी गर्नुहोस्, प्रशंसा गर्नुहोस् र राम्रोसँग सुन्नुहोस्। साँचो सम्बन्धले जीवनलाई अर्थ दिन्छ। हप्तामा एकपटक परिवारसँग डिनर, साथीहरूसँग घुम्न जाने जस्ता ससाना कुराले ठूलो फरक पार्छ। यी सम्बन्धहरू नै तपाईँको जीवनको सबैभन्दा ठूलो खुसीको स्रोत हुन्छन्। जीवनमा उद्देश्य पत्ता लगाउनुहोस्। बिना उद्देश्यको जीवन खाली र अर्थहीन लाग्छ। तपाईँलाई के गर्दा समय बितेको पत्तै हुँदैन? के गर्दा हृदय खुसी हुन्छ? त्यो प्यासन पत्ता लगाउनुहोस् र दैनिक जीवनमा समावेश गर्नुहोस्। अरूलाई मद्दत गर्नुहोस्, समाजमा सानो योगदान दिनुहोस्। उद्देश्यपूर्ण जीवन जिउने मानिसहरू कहिल्यै बोर हुँदैनन् र हरेक दिन उत्साहले बिताउँछन्। वर्तमानमा बाँच्न सिक्नुहोस्। हामी विगतमा अल्झिएर दुखी हुन्छौँ वा भविष्यको चिन्ताले तनावमा, तर साँचो खुसी केवल अहिले मात्रै छ। माइन्डफुलनेस अभ्यास गर्नुहोस्। दिनमा 10 मिनट ध्यान, गहिरो सास लिने वा प्रकृतिमा समय बिताउने। हरेक काम पूर्ण रूपमा गर्नुहोस्। खाँदा मोबाइल नबोक्नुहोस्, हिँड्दा वरिपरि हेर्नुहोस्। वर्तमानमा बाँच्नेले हरेक क्षणको आनन्द लिन्छ। प्रिय साथीहरू, यी सात परिवर्तन एकैचोटि गर्न गाह्रो लाग्न सक्छ। चिन्ता नगर्नुहोस्। आजबाट एउटा मात्र परिवर्तन छान्नुहोस् र कम्तीमा 2-3 हप्ता वा सकेसम्म 2 महिना निरन्तरता दिनुहोस्। केही समयपछि तपाईँ आफैमा ठूलो फरक देख्नुहुनेछ। बढी मुस्कान, कम चिन्ता र गहिरो सन्तुष्टि। खुसी तपाईँको छनौट हो, यो तपाईँको हातमा छ। आजैबाट सुरु गर्नुहोस्। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र च्यानल सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सनुहोला। तपाईँ कुन परिवर्तनबाट सुरु गर्न चाहनुहुन्छ, कमेन्टमा लेख्नुहोस्। तपाईँको खुसीको यात्रामा म सधैँ साथमा छु। अन्तिमसम्म सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। नमस्कार।